प्रिय दर्शक श्रोता महानुभावहरू, नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि नयाँ कुरा सिक्न अनि सिकाउनको लागि आफूलाई समर्पित गर्ने कोसिस गरिरहेको छु। दर्शक श्रोता महानुभावहरू, मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। दर्शक श्रोता महानुभावहरू, आज म यहाँहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण किताब, अत्यन्तै ज्ञानवर्धक किताब, जुन किताबको बारेमा हामीले नपढी नहुने, नबुझी नहुने, सबै नेपालीको लागि अति नै आवश्यक ज्ञानले भरिएको पुस्तक, अहिलेको समयमा अति नै चर्चामा रहेको, विश्वभरि सबैभन्दा धेरै बिक्री भएको पुस्तक, the best seller book the power of your subconscious माइन्डको बारेमा अथवा तपाईँको अवचेतन मनको शक्तिको बारेमा चर्चा गर्ने कोसिस गर्नेछु। यस पुस्तकमा यो सबै प्रश्नको उत्तर लुकेको छ। किन कोही मान्छे अति नै धनी, कोही कसैलाई छाक टार्न पनि धेरै गाह्रो, कोही धेरै सुखी छ, कोही अत्यन्तै दुखी छ, कसैको जीवन सरल सुखमय बितिरहेको छ भने कसैको जीवन कठिनतापूर्वक बितिरहेको छ। यो सबै प्रश्नको एन्सर यो पुस्तकबाट हामीले खोज्ने कोसिस गर्नेछौँ। हुन त यो पुस्तक अङ्ग्रेजीमा लेखिएको छ, तैपनि मेरो कोसिस रहनेछ कि यहाँहरूलाई सुन्दर नेपाली भाषामा बुझाउनु। दर्शक महानुभावहरू, सबभन्दा पहिला हामीले जान्नुपर्ने कुरा के छ भने मानव मस्तिष्कलाई सामान्यतया दुई प्रमुख भागमा विभाजन गरिएको छ, जसमध्ये चेतन मन कन्सियस माइन्ड र अवचेतन मन सबकन्सियस माइन्ड। यी दुई मनका भागहरूले हाम्रो विचार, भावना, व्यवहार र जीवनका विविध पक्षहरूलाई प्रभाव पार्दछन्। यदि कुनै पनि मानिसले अवचेतन मन प्रयोग गर्न सिक्यो भने उसले आफ्नो जीवनमा जे चाह्यो त्यो प्राप्त गर्न सक्नेछ, आफ्नो जीवनमा सफलतासँगै सबै कुरा प्राप्त गर्न सक्नेछ। दर्शक महानुभावहरू, हामीलाई थाहा नै छैन हाम्रो मानव मस्तिष्कमा यति धेरै ठुलो शक्ति छ कि 98% मानिसले आफ्नो चेतन मन 1-2% मात्र प्रयोग गरिरहेका छन्, जबकि चेतन मनभन्दा अवचेतन मन 90 गुणा पावरफुल हुन्छ। दर्शक महानुभावहरू, पहिले म चेतन मन र अवचेतन मनको थोरै विश्लेषण गर्न चाहेँ। कन्सियस माइन्ड अथवा चेतन मन। चेतन मन हाम्रो जागरुकता र वर्तमान क्षणको अनुभूति गर्ने भाग हो। यो हाम्रो दैनिक जीवनका गतिविधिहरूलाई नियन्त्रण गर्छ र हाम्रो सोच, निर्णय र विश्लेषणको केन्द्र पनि हो। चेतन मनका विशेषताहरू। जागरुकता। चेतन मनले हाम्रो वरिपरिको वातावरण र घटनाहरूलाई प्रत्यक्ष रूपमा अनुभव गर्छ। तर्क विश्लेषण। यो मनले तर्कसङ्गत निर्णय लिन, समस्याको समाधान गर्न र तथ्यहरूको विश्लेषण गर्न मद्दत गर्छ। छोटो अवधि स्मृति। चेतन मनले जानकारीलाई छोटो अवधिका लागि स्मरण गर्छ, जस्तै फोन नम्बर। स्वतन्त्र इच्छा। चेतन मनले हाम्रो कार्य र व्यवहारमा स्वतन्त्र इच्छा प्रयोग गर्न सक्षम बनाउँछ। ध्यान केन्द्रित। यो मनले एकै पटकमा एकै समयमा दुई वा दुईभन्दा बढी ध्यान केन्द्रित गर्न सक्छ। भने अब अवचेतन मन सबकन्सियस माइन्डको बारेमा चर्चा गर्नेछु। अवचेतन मन हाम्रो चेतन मनभन्दा गहिरो तहमा कार्य गर्छ। यो मन हाम्रो गहिरा भावनाहरू, विश्वास अनि हाम्रो बानी व्यवहार, स्मृति र स्वचालित प्रतिक्रियाहरूको भण्डार हो। अवचेतन मनका विशेषताहरू। असीमित स्मृति। अवचेतन मनले हाम्रो जीवनभरको अनुभव, भावना र स्मृतिहरूलाई भण्डारण गर्छ। स्वचालित प्रक्रिया। यसले हाम्रो स्वचालित शरीर क्रियाहरू जस्तै श्वास प्रश्वास, हृदयको धड्कन, बानी वा ह्याबिट भनौँ, नियन्त्रण गर्छ। गहिरो विश्वास र मूल्य। अवचेतन मनमा रहेको विश्वास र मूल्यले हाम्रो व्यक्तित्व व्यवहारलाई आकार दिन्छ। सृजनशीलता र प्रेरणा। यो मनले सृजनशीलता, कल्पना शक्ति र नयाँ विचारहरूको स्रोत पनि हो।
भावनात्मक प्रतिक्रिया। अवचेतन मनले हाम्रो भावनात्मक प्रतिक्रियाहरूलाई नियन्त्रण गर्छ, जसले हामीलाई विभिन्न परिस्थितिमा कसरी प्रतिक्रिया गर्ने भनेर निर्धारण गर्छ। दर्शक श्रोता महानुभावहरू, चेतन मन र अवचेतन मनको थोरै अन्तर्क्रियाको बारेमा पनि यहाँहरूलाई म डिस्कस गर्न चाहेँ। चेतन मन र अवचेतन मन एक अर्कासँग गहिरो रूपमा अन्तर्क्रिया गर्दछन्। चेतन मनले निर्णय लिन्छ र विश्लेषण गर्छ, जबकि अवचेतन मनले तिनीहरूलाई कार्यान्वयन गर्न र तिनका आधारमा प्रतिक्रिया दिन मद्दत गर्छ। म उदाहरण दिएर यहाँहरूलाई सम्झाउने कोसिस गर्नेछु। जस्तो हामीले मोटर बाइक चलाउँदा हामी बाइक चलाउँछौँ, बाइक चलाउँदा जब हामीले बाइक चलाउँछौँ, सिक्छौँ, सिक्दाखेरि हामीले चेतन मनको प्रत्यक्ष रूपमा प्रयोग गरेर हामीले सिकिरहेको हुन्छौँ भने उसले चेतन मनले हाम्रो सिक्ने प्रक्रियालाई सम्हालेको हुन्छ। तर एकपटक तपाईँले जब सवारी मास्टर गर्नुहुन्छ, चलाएर जान्ने हुनुहुन्छ, त्यस पछाडि अवचेतन मनले तिनलाई स्वचालित प्रतिक्रियामा परिणत गर्छ। भाषा सिक्नु। कुनै पनि नयाँ भाषा सिक्दा हामीले पहिला चेतन मनले नियम र शब्दावलीलाई सिक्छ है, तर समयसँगै अवचेतन मनले तिनीहरूलाई आत्मसात गर्छ र तपाईँले स्वचालित रूपमा बोल्न सक्नुहुन्छ। दर्शक श्रोता महानुभावहरू, the power of your subconscious mind Joseph मर्फी द्वारा लिखित एक क्लासिक पुस्तक हो, जसले मानिसको अवचेतन मनको अद्वितीय शक्तिको बारेमा गहिरो अध्ययन र व्याख्या प्रदान गर्दछ। यो पुस्तकले मानसिक शक्ति, विश्वास र सकारात्मक सोचको महत्त्वलाई उजागर गर्दछ, जसले मानिसको जीवनलाई रूपान्तर गर्न सक्ने क्षमता राख्दछ। यो पुस्तकका मुख्य बिन्दुहरूको विषयमा म चर्चा गर्नेछु। अवचेतन मन हाम्रो मानसिक प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा हो, जसले हाम्रो विचार, भावना र व्यवहारलाई प्रभाव पार्दछ। यसले हामीलाई हाम्रा गहिरा भित्री इच्छाहरू, विश्वासहरूको आधारमा निर्णय लिन मद्दत गर्छ। अवचेतन मनमा असीमित शक्ति छ। यसले हाम्रा इच्छा, लक्ष्य, सपनाहरू साकार पार्न मद्दत गर्छ। सकारात्मक सोच र विश्वासले अवचेतन मनलाई सक्रिय बनाउँछ, जसले जीवनमा सफलता प्राप्त गर्न सहयोग पुर्याउँछ। दर्शक श्रोता महानुभावहरू, अवचेतन मनमा असीमित शक्ति छ र यसलाई सही रूपमा प्रयोग गर्न सकेमा यसले जीवनमा उल्लेखनीय परिवर्तन ल्याउन सक्छ। दर्शक महानुभावहरू, म केही तरिकाहरू शेयर गर्नेछु जसद्वारा अवचेतन मनलाई सक्रिय बनाउन सकिन्छ, जसमा चाहिँ एक नम्बरमा छ सकारात्मक पुष्टि, त्यसलाई अफर्मेसन भन्छ इङ्ग्लिसमा। दैनिक रूपमा सकारात्मक वाक्यांशहरू दोहोऱ्याएर अवचेतन मनलाई सकारात्मक सोच र विश्वासले भरिदिन सकिन्छ। यहाँ के भनेको छ भने जस्तो दैनिक रूपमा चाहिँ हामीले पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू हामीले रिपिट गऱ्यौँ भने चेतन मनबाट अवचेतन मनमा चाहिँ प्रवेश हुन्छ। जब अवचेतन मनमा हाम्रा कुराहरू चाहिँ अवचेतन मनसम्म पुग्यो भने उसले चाहिँ रियालिटीमा परिणत गर्न सक्छ। दोस्रो नम्बर छ भिजुअलाइजेसन। यो भिजुअलाइजेसन आफ्नो लक्ष्यहरू र इच्छाहरूलाई स्पष्ट रूपमा कल्पना गरेर अवचेतन मनलाई प्रेरित गर्न सकिन्छ। जस्तो भिजुअलाइजेसन भनेको कस्तो भन्दा तपाईँले आफ्नो दिमागमा एउटा चित्र बनाएर तपाईँले यो भिजुअलाइजेसनमा तपाईँ सफल भएको कुराहरू, तपाईँ सफल हुँदा भएका खुसीहरू, त्योलाई चाहिँ परिकल्पना गर्ने हो। 3 नम्बरमा छ सकारात्मक सोचको महत्त्व। सकारात्मक विचारले हाम्रो अवचेतन मनलाई ऊर्जा दिन्छ, हामीलाई सकारात्मक परिणामहरू प्राप्त गर्न प्रेरित गर्छ। नकारात्मक सोचले अवचेतन मनलाई कमजोर बनाउँछ र असफलताका कारणहरू सिर्जना गर्छ। त्यसैले नकारात्मक सोचलाई त्यागेर सकारात्मक सोचहरू आफ्नो दिमागमा भर्न जरुरी छ। ध्यान र ध्यानको अभ्यास। ध्यान र ध्यानको अभ्यासले अवचेतन मनसँग सम्पर्क स्थापित गर्न मद्दत पुग्छ। नियमित ध्यानले मानसिक शान्ति, स्पष्टता र आत्मविश्वास बढाउँछ। प्रार्थना र विश्वास। प्रार्थनाले अवचेतन मनमा सकारात्मक ऊर्जा भरिदिन्छ, जसले हाम्रो इच्छाहरूलाई साकार पार्न मद्दत गर्छ। गहिरो विश्वासले अवचेतन मनलाई सक्रिय बनाउँछ, असम्भव जस्तो लाग्ने कार्यहरू पनि सम्भव बनाउँछ। स्वास्थ्य र अवचेतन मन। दर्शक महानुभावहरू, अथर मर्फीका अनुसार हाम्रो शारीरिक स्वास्थ्य हाम्रो मानसिक अवस्थासँग गहिरो सम्बन्ध रहन्छ।
सकारात्मक सोच र विश्वासले शारीरिक अवस्थामा सुधार ल्याउन र रोगबाट मुक्त हुन पनि मद्दत गर्छ। कति सान्दर्भिक कुरा छ हेर्नुहोस् त, रोगबाट मुक्त गर्न सक्छ। दर्शक श्रोता महानुभावहरू, यो पुस्तकबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। मैले थोरै तरिकाहरू चाहिँ अझ शेयर गर्नेछु। आफ्नो विश्वासलाई पुनः कार्यक्रम गर्नुहोस्। यसको मतलब आफ्नो सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्नु पर्यो। जस्तो हाम्रो दिमागमा भरिएका चिजहरू, नकारात्मक चिजहरूलाई चाहिँ सकारात्मक कुराहरू भरेर तिनीहरूलाई रिप्लेस गर्नु पर्यो। नेगेटिभ सोचलाई पोजिटिभ बनाउनु पर्यो। अवचेतन मनलाई सकारात्मक र शक्तिशाली विश्वाससँग पुनः कार्यक्रम गर्नुहोस्। यसले जीवनका विभिन्न क्षेत्रमा सफलता प्राप्त गर्न मद्दत गर्छ। सकारात्मक पुष्टि अथवा अफर्मेसन मैले अघि नै पनि भनिसकेको छु। दैनिक सकारात्मक पुष्टि प्रयोग गर्नुहोस्, जसले अवचेतन मनलाई सहायक र प्रेरणादायक सन्देशहरू पठाउँछ। नकारात्मक सोचलाई चिनेर तिनलाई सकारात्मक सोचले प्रतिस्थापित गर्नुहोस्, रिप्लेस गर्नुहोस् भन्न खोजेको छ। प्रार्थना र विश्वासमा दृढ रहनुहोस्। यसले अवचेतन मनलाई सक्रिय बनाउँछ र इच्छाहरूलाई साकार पार्न मद्दत गर्छ। दर्शक श्रोता महानुभावहरू, अवचेतन मनको शक्तिले मानव जीवनमा अद्वितीय महत्त्व राख्दछ। यदि सही तरिकाले प्रयोग गरियो भने अवचेतन मनले मानिसलाई आफ्नो इच्छाहरू र लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्छ। यहाँ केही चरणहरू मैले तपाईँहरू समक्ष शेयर गर्नेछु, जसमा एक नम्बरमा छ स्पष्ट उद्देश्य र लक्ष्य निर्धारण गर्नुहोस्। स्पष्टता, तपाईँ के चाहनुहुन्छ भन्ने कुरामा स्पष्ट हुनुहोस्। स्पष्ट र ठोस लक्ष्यहरू निर्धारण गर्नुहोस्। लिखित रूपमा गर्नुहोस्। आफ्नो लक्ष्यहरूलाई कागजमा लेख्नुहोस्। यसले तपाईँलाई अवचेतन मनलाई ती लक्ष्यहरूमा केन्द्रित गर्न मद्दत गर्छ। हेर्नुहोस् है, आफ्ना लक्ष्यहरू तपाईँले डायरीमा लेख्ने बानी बसाल्नु पर्यो। सकारात्मक पुष्टि अफर्मेसन प्रयोग गर्नुहोस्। सकारात्मक वाक्यांशहरू जस्तो दोहोऱ्याउनुहोस्, जस्तो म सुखी छु, म सफल छु, म स्वस्थ छु, म लक्की छु जस्ता कुराहरू प्रत्येक दिन अभ्यास गर्नाले तपाईँको सबकन्सियस माइन्डसम्म त्यो कुराहरू पुग्छ र तपाईँलाई तपाईँको के अरे त्यो कुराहरूलाई चाहिँ हकिकतमा बदलिदिन सक्छ। सबकन्सियस माइन्डले त्यति पावरफुल छ सबकन्सियस माइन्ड। दैनिक अभ्यास, दैनिक रूपमा यी पुष्टि वाक्यांशहरू दोहोऱ्याउनुहोस्। यिनी कुराहरूलाई दैनिक रूपमा दोहोऱ्याउनुहोस्। म स्वस्थ छु, म एकदम पैसा कमाइरहेको छु, म धनी बन्दै गइरहेको छु जस्ता कुराहरू, म पोजिटिभ सोच राख्ने व्यक्ति हो, यस्ता कुराहरू विशेष गरी बिहान उठ्दा बित्तिकै र रातमा सुत्नु अघि यसले हाम्रो अवचेतन मनलाई सन्देश दिन्छ। जब एकपटक अवचेतन मनले योसम्म अवचेतन मनसम्म यस्ता पोजिटिभ कुराहरू पुग्यो भने अनि उसले काम गर्न सुरु गर्छ। दर्शक श्रोता महानुभावहरू, सबकन्सियस माइन्डलाई के गलत के सही भन्ने थाहा हुँदैन। तपाईँले यदि गलत विचारहरू दिमागमा राख्नुहुन्छ भने उसले चाहिँ त्यो विचारलाई पनि हकिकतमा बदलिदिन सक्छ। तपाईँ बारम्बार नकारात्मक कुराहरू सोच्नुहुन्छ भने तपाईँको जीवनमा पनि नकारात्मक परिणामहरू आउनेछन्। त्यसैले सजग रहनुहोस् र सकारात्मक विचारहरू रोप्नुहोस्। भिजुअलाइजेसन, यो भिजुअलाइजेसनको बारेमा यहाँहरूलाई म अझ एकचोटि दोहोऱ्याउन चाहेँ। कल्पना गर्नुहोस्, तपाईँका लक्ष्यहरू हासिल भएको कल्पना गर्नुहोस्। तपाईँका लक्ष्यहरू तपाईँले प्राप्त गरिसक्नु भएको छ। तपाईँले चाहेको चिज तपाईँले प्राप्त गर्दा तपाईँलाई मिल्ने खुसी, त्यो खुसी तपाईँमा हेरेर तपाईँले एउटा फिल्म जस्तो बनाएर तपाईँले आफ्नो माइन्डमा चाहिँ भिजुअलाइजेसन गर्ने हो। तपाईँले कल्पना गर्ने, तपाईँले चाहेको चिज पाउँदा तपाईँ कति खुसी हुनुहुन्छ, त्यो चिजलाई तपाईँले बारम्बार रिपिट गर्नुभयो भने सबकन्सियस माइन्डद्वारा त्यो चिजलाई तपाईँलाई हकिकतमा चाहिँ परिणत गर्न सक्छ। तपाईँ के महसुस गर्नुहुन्छ र के देख्नुहुन्छ र के अनुभव गर्नुहुन्छ भन्ने स्पष्ट रूपमा कल्पना गर्नुहोस्, वास्तविकतामा परिणत गर्नुहोस्। यी कल्पनाहरूलाई यथार्थको रूपमा अनुभव गर्नुहोस् ताकि तपाईँको अवचेतन मनले तिनलाई वास्तविकतामा परिणत गर्न सकोस्। परिवर्तन गर्नुहोस्, सकारात्मक आदतहरू विकास गर्नुहोस्। तपाईँका लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्ने सकारात्मक बानीहरूको विकास गर्नुहोस् र नकारात्मक बानीहरू परित्याग गर्नुहोस्। तपाईँको लक्ष्यहरूमा बाधा पुर्याउने नकारात्मक बानीहरूलाई हटाउनुहोस्। विश्वास र आत्मविश्वास बढाउनुहोस्। आत्मविश्वास, आफ्नो क्षमतामा विश्वास राख्नुहोस् र आफैलाई सकारात्मक रूपमा हेर्नुहोस्। दर्शक श्रोता महानुभावहरू, यदि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ, तपाईँले तपाईँलाई के सोच्नुहुन्छ त्यसमा फरक पर्छ। यदि तपाईँले आफूले आफूलाई खराब मानिस सोच्नुभयो भने तपाईँ खराब नै हुनुहुन्छ, तर तपाईँले सही व्यक्ति सोच्नुभयो भने तपाईँ सही हुनुहुन्छ। यो अवचेतन मनको शक्तिको बारेमा तपाईँलाई भन्दैछु। यदि तपाईँले तपाईँको आफ्नो बारेमा सही सोच्नुभयो भने तपाईँको अवचेतन मनले पनि यहाँलाई अवश्य नै सही गराउनेछ भने तपाईँले गलत सोच्नुभयो भने तपाईँ गलत नै हुनुहुनेछ। त्यसैले आफूलाई सकारात्मक व्यक्ति महसुस गर्नुहोस्। अवचेतन मनको शक्तिमा विश्वास गर्नुहोस्। यसको शक्तिमा तपाईँले विश्वास गर्न आवश्यक छ। यदि विश्वास भएन भने यसले काम गर्दैन। यसलाई पूर्ण रूपमा प्रयोग गर्न तयार हुनुहोस्। सकारात्मक वातावरण सिर्जना गर्नुहोस्। दर्शक महानुभावहरू, सकारात्मक मानिसहरू र वातावरण, आफूलाई सकारात्मक मानिसहरूको वातावरणमा राख्नुहोस्। प्रेरणादायक सामग्रीहरू जस्तो प्रेरणादायक पुस्तकहरू पढ्नुहोस्, भिडियोहरू मार्फत हेर्नुहोस्, सङ्गीत सुन्नुहोस्। यसले गर्दा तपाईँलाई पोजिटिभ विचारहरू तपाईँको दिमागमा आउनेछ। धैर्यता र निरन्तरता, धैर्य राख्नुहोस्। अवचेतन मनलाई समय लाग्न सक्छ, त्यसैले धैर्य राख्न अति नै आवश्यक छ। निरन्तर अभ्यास, सबै माथि जति उल्लेख गरेँ मैले, जति पनि कुराहरू यहाँहरू समक्ष मैले लिएँ, यसलाई निरन्तर अभ्यास गर्न अति नै जरुरी छ। निरन्तर अभ्यास भएन भने तपाईँले चाहेको कुरा प्राप्त हुने छैन। दर्शक महानुभावहरू, तपाईँको अवचेतन मनको शक्ति पुस्तकले मानिसको जीवनमा अवचेतन मनको महत्त्व र यसको शक्ति बारेमा गहिरो व्याख्या गर्दछ। यस पुस्तकले सकारात्मक सोच र विश्वास र ध्यानको अभ्यासद्वारा जीवनलाई रूपान्तरण गर्न सकिने बताउँछ। यदि तपाईँले यो पुस्तकको ज्ञानलाई आत्मसात गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो जीवनमा अद्भुत परिवर्तनहरू देख्न सक्नुहुन्छ। तपाईँको अवचेतन मनको शक्तिलाई प्रयोग गरेर तपाईँले आफ्नो इच्छाहरू साकार गर्न, आफ्नो लक्ष्यहरू साकार पार्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सफलताको मार्गमा अघि बढाउन सक्नुहुन्छ। अवचेतन मनको शक्ति सही तरिकाले प्रयोग गर्दा मानिसले आफ्नो जीवनमा उल्लेखनीय परिवर्तनहरू ल्याउन सक्छ। यसले तपाईँका इच्छाहरू र लक्ष्यहरूलाई साकार पार्न मद्दत गर्छ र तपाईँलाई सफलताको मार्गमा अघि बढाउँछ। अवचेतन मनको शक्ति प्रयोग गरौँ र जीवनलाई परिवर्तन गरौँ। दर्शक श्रोता महानुभावहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो सन्देश कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा राख्दछु र आगामी दिनहरूमा पनि यहाँहरूलाई यस्तै यस्तै सन्देशमूलक भिडियोहरू अनि यस्तै यस्तै प्रेरणादायक पुस्तकहरूको बारेमा मैले यहाँहरूलाई बुझाउने कोसिस गर्नेछु। यहाँको सपोर्टको अति नै जरुरी छ। च्यानललाई अघि बढाउनुको लागि यहाँले लाइक, शेयर, सब्सक्राइब गरी मलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। यति भन्दै आजलाई यो भिडियोबाट, यो सन्देशबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।